यो त मैले देखाउनु पर्यो नि त जनतालाई।
बेला सबै थोक भन्ने मान्छेले बेला हो नि त।
माथि पनि छ, माथि पनि।
पनि रहेछ। ओहो, काँपी त त्यहाँ त।
न त्यो बिरालोले खोल्थ्यो र एउटा कोइलो यता तानिदियो कि बिरालो चाहिँ बसिरहेको थियो।
त्यही उयोबाट होला क्या, के भन्छ त्यो खोले पकाउनु भएको छ नि, त्यहीँबाट होला।
खोले त थियो कि तर दाउरा थिएन, हालेको थिएँ मैले, दाउरा हालेको थिइनँ। कहाँ चाहिँ छ खोले मैले बसाएको मात्रै थिएँ मैले।
कति बजी यस्तो भएको ठ्याक्कै चाहिँ?
अहिले भर्खरै
भर्खरै हो
काठ चाहिँ होइन, खोले पनि थिएन, आगो वरिपरि मारेको मिलाएर मिलाएर भन्नु नि, साँच्ची छ खोले। अब आगो लाग्यो भने त खोले त्यस्तो छ।
मिलाएर भन्ने अनि डाइरेक्ट होइन।
देखेको आगो मलाई डर लाग्छ।
के अरे
ग्वालियो
मकै कति? डेढ मन थियो, डेढ मन थियो।
1.5 मन थियो, 1.5 मन थियो लगभग।
तोरी कति थियो?
तोरी थियो 20 किलो जति।
20 किलो। अनि अरू अरू
लान्छु घर लान्छु भन्दै थियो। अरू त खासै थिएन सघाएको, दाउराहरू काठ थियो, सफा काठ निकै थियो, पराल थियो, काठ थियो।
अब अहिले अन्दाजी कसरी अन्दाजी त कति
अनुमानित।
पछि अनि सर्भेइङ गर्नुपर्छ होइन, सर्भेइङ त भोलि कुरा हो, काम धन्दा राखेको
बाह्र बेरा टिन गयो।
अन्दाजी
भर्खरै चर्चको किनारा आएको
कतिमा किन्नुभएको थियो?
यहाँ छ
टिन
टिन 15,000 जस्तो
अलिकति चेपेर लगाउनु।
खोले पकाएर मान्छे
जसलाई रिस उठ्छ, जसलाई रिस उठेको हुन्छ त्यसैले नराम्रो त बोलिहाल्छ नि, त्यो त भएकै कुरो हो। कोही सम्झाउन आउने हुन्छन् हो कि होइन भाइ, हो कि होइन भन्नु त परेको बेला सबै थोक भन्ने मान्छेले बेला हो नि त। तर मेरो केही नि भएन, त्यति जलेर केही पनि भएको छैन। मेरो जति हो बचाउनु पर्ने जो जनावर बचाइ गएँ होइन।
शिवसताक्षीको बारुण यन्त्र दमकल यहाँ अगाडि बाटो नराम्रो भएको कारणले गर्दा यहाँ फँसेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ जेसिबी यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ।
बाटोलाई अलिकति चौडा बनाउनु पर्यो।
हजुर,
यसरी अब आगलागी हुँदाखेरि दमकल आउँदा बाटो के अरे ठुलो हुँदाखेरि सजिलै जाने आउने हुन्छ। तपाईँहरूले यो चाँडोभन्दा चाँडो यसमा चाहिँ ध्यान पुर्याउनु पर्यो।
बनाउने होइन क्या, यहाँ त अप्ठ्यारो समस्या निकाल्न गाडी छ। त्यसो भए त
पत्रकारको काम नै भिडियो खिच्ने हो त, अनि के गर्नु त नि?
यहाँ अप्ठ्यारो मान्छे बरु हेल्प गरौँ न, त्यहाँ लड्न आँटिरहेछ।
अब मैले नै यसो गरेँ भने त कसले गर्छ भन्नु त त्यो काम चाहिँ फेरि होइन? लु भन्नु त, यो त मैले देखाउनु पऱ्यो नि त जनतालाई। यो त एउटा समस्या हो नि त, बाटोको कारणले यस्तो भएको, बाटो साँघुरो भएको कारणले गर्दा।